योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विशेष गरी सरकारले पर्यटन क्षेत्रलाई चलायमान बनाउनको लागि भन्दै भ्रमण दशकको तयारी गरिराख्दाखेरि र पर्यटन नीति संशोधनको तीव्र तयारी चलिराख्दाखेरि समग्रमा अहिले नेपालको पर्यटन क्षेत्र कसरी सञ्चालन भइरहेको छ, पर्यटन क्षेत्रको अवस्था कस्तो छ, त्यो सँगसँगै हामी भ्रमण दशकको तयारी थाल्दै गर्दा र पर्यटन नीति संशोधन गर्दै नयाँ पर्यटन नीति ल्याउने तयारी गर्दै गर्दाखेरि चाहिँ के कस्ता विषयहरू समावेश हुनुपर्छ, नेपालको पर्यटन क्षेत्रलाई थप व्यवस्थित र पर्यटन क्षेत्रको प्रवर्धनका लागि के कस्ता नीतिगत समस्याहरू छन् जुन चाहिँ यो नयाँ नीतिले सम्बोधन गर्नुपर्छ। मजदुरको कुरा, पर्यटन व्यवसायीको कुरा र समग्रमा नेपालको पर्यटन क्षेत्रको कुरा आज हामी कुराकानी गर्दैछौँ। Trekking Agencies Association of Nepal टानका महासचिव सोनाम ग्याल्जेन शेर्पाज्यूसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सोनाम, स्वागत गर्न चाहन्छु।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
टानमा निर्वाचित भएको 6 महिना भयो। निर्वाचनको पूर्व सन्ध्यामा तपाईँहरूको एजेन्डा मुख्यतः, अझ तपाईँको आफ्नै एजेन्डा, आफै पनि प्रत्यक्ष फिल्डमा नै खटेर एउटा गाइडको रूपमा पनि काम गरिराख्नु भएको, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न मञ्चहरूमा नेपालको विषयहरू प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ जुन एजेन्डामा राख्नु भएको थियो पदमार्ग संरक्षण, त्यो सँगसँगै गाइडहरूको हकितका कुरा, मजदुरहरूका हकितको कुरा, अहिले कस्तो पाउनुहुन्छ, के छ अवस्था?
अब यो नेपालको पर्यटनको कुरा गर्दाखेरि अब धेरै पर्यटन क्षेत्रसँग सम्बन्धित निकाय र व्यक्तिहरूले फरक फरक किसिमले धेरैले बोलिरहेको अवस्था हामीले देखिरहेका छौँ। तर वास्तविकतामा नेपालको टुरिज्म जुन किसिमले अन्तर्राष्ट्रिय स्तरमा चिनिएको छ, तर भित्री रूपमा नेपालको पर्यटन व्यवसायहरूको आफ्नो कथा व्यथा फरक छ। अब कस्तो खालको नेपालको टुरिज्म प्रबन्धनमा कस्तो खालको आवश्यकता देखिन्छ भने अहिले पहिलो कुरो त हामीले आफ्नो जग बलियो बनाउनु पर्यो। किनभने यो एकदम नितान्तै व्यावसायिक क्षेत्र हो, जसले पनि दुई चार पैसा कमाएर र त्यसको साथसाथै राज्यलाई पनि आफ्नो ट्याक्स कर तिरेर चाहिँ राज्यलाई पनि सहयोग गर्ने एउटा माध्यमको एउटा व्यवसाय हो भने अब यसमा राज्यले पर्यटन प्रबन्धनको नाममा नारा लगाएर मात्रै हुने अवस्था हुँदैन। अब यहाँ भिजिट नेपाल 1998 आए, त्यसपछि 2020को कुरा भयो, अहिले फेरि एउटा भिजिट नेपाल यो भ्रमण वर्ष यो दशकको कुरा छ। अब यो नारामा मात्रै सीमित गरेर पर्यटन प्रबन्धन हुँदैन। पर्यटन प्रबन्धन हुनुको लागि पहिला हाम्रो चलायमान हुनलाई पनि, प्रबन्धन हुनलाई पनि पहिलो आफ्नो आन्तरिक रूपमा पर्यटन प्रबन्धनको पूर्वाधार हुनु पर्यो।
चलायमान त हुन्छ होला।
पहिलो कुरा त। अब पहिलो कुरो हामी केमा चाहिँ प्रबन्धनको नारा लगाएर टेकिरहेका छौँ भने जुन आजभन्दा 15-20 वर्ष अगाडि जुन किसिमले नेपालको पर्यटन प्रबन्धनको लागि जुन किसिमको पदयात्राहरू थिए, जुन किसिमको त्यो बेलाको रौनकता थियो, अब त्यसलाई अहिले पछिल्लो समयमा विकासको क्रममा पदयात्राहरू मासिँदै गएको अवस्थामा त्यसको पूर्वाधार, त्यसको वैकल्पिक खोजी यात्राको र त्यो सँगसँगै अहिले पछिल्लो समयमा भूकम्पपछि र यो कोभिडपछि जुन किसिमले महँगीहरू बढिरहेको छ, त्यो महँगी बढ्दाखेरि यो पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायहरूको हक हित र उसको सुरक्षाको ग्यारेन्टी र त्यस सँगसँगै हाम्रो पर्यटन व्यवसायहरूको मेरुदण्ड श्रमिकहरूको हक हित, उनीहरूको ज्याला, दैनिक ज्यालाहरूको वर्गीकरण, निर्धारण, यो सबैमा राज्यले ध्यान दिनुपर्ने अवस्था हो। तर यो हरेक कुराहरूको जिम्मेवारी अहिले हामी टानले वहन गरिरहेको अवस्था छ। जस्तै श्रमिकसँग प्रत्यक्ष सरोकारको विषय पनि पर्यटन व्यवसायहरूकै हुने भएले श्रमिकहरूको उनीहरूको अप्ठ्यारा, उनीहरूको भनौँ आवश्यकता, सबै कुरो टानले हेरिरहेको अवस्था छ र हामीले पनि राज्यसँग कुरा गरेर उहाँहरूको राज्यसँग सहकार्य गरेर उहाँहरूको आवश्यकतालाई पुरा गर्ने हो। तर राज्यसँग टानको सहकार्य अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि राज्य आफ्नै तरिकाले पर्यटन प्रबन्धनमा नारा लगाएर उहाँहरू आफ्नै तरिकाले हिँडिरहेको अवस्था छ भने समग्र देशको यो 2400 भन्दा बढी ट्रेकिङ कम्पनीहरूको संस्था, छाता संस्था टानको सँगको सहकार्यता अलिकति नजिक भएको जस्तो अवस्था चाहिँ देखिँदैन। तरै पनि अहिले हामी नयाँ निर्वाचित कार्य समितिको महासचिव भएको हिसाबले हामीले चाहिँ अहिले राज्यसँग धेरै नजिक भएर पर्यटन सम्बन्धीको मुद्दाहरूलाई त्यहाँ पुर्याएर हामीले धेरै कुराहरू नजिकबाट निहाल्न खोजिरहेका छौँ।
जस्तो राज्यले केही गरेन भनिराख्दाखेरि चाहिँ राज्यले नीति नियम बनाइदिने होला, काम गर्ने तपाईँहरू कम्पनी व्यवसायीहरू भनौँ, तपाईँ पनि एउटा कम्पनीको सञ्चालक हुनुहुन्छ र सबै सञ्चालकहरूको छाता संस्थाको नेतृत्वमा अहिले हुँदै गर्दाखेरि चाहिँ उदाहरणको लागि अहिले विशेष गरी मजदुरको कुरा गर्दा, गाइड पोर्टर सबैको कुरा गर्दाखेरि चाहिँ कति जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी छन् यो पेसामा?
व्यवसाय सञ्चालन। अब तपाईँले भन्नुभयो जस्तो हामी एउटा व्यवसाय भएको हिसाबले अघि नै मैले भने कि हामी प्रत्यक्ष मजदुरसँग नाता गाँसेको प्रत्यक्ष के अरे व्यवसायी हौँ। अब यहाँ हामीसँग तपाईँको रेगुलर रूपमा हामीले भन्दाखेरि चाहिँ झन्डै तपाईँको 50-60 हजारभन्दा बढी हामी हाम्रो प्रत्यक्ष रूपमा कम्पनीमा काम गर्ने कर्मचारीहरू हुन्छन्।
अहिले पनि
उनीहरूको कुरा हाम्रो के अरे रेगुलर अफिस स्टाफको कुरा भयो। त्यो अफिस स्टाफभन्दा पनि हाम्रो व्यवसायहरूको बढी चिन्ता भनेको हामीसँग जुन देशको कुना काप्चा, हिमाल, खोला नाला सिजनलमा जुन काम गरिन्छ, हाम्रो चिन्ता उहाँहरूको हो।
सिजनल भन्नुहोस्।
किनभने उहाँहरू शारीरिक रूपमा नै एकदम मजबुत भएको अवस्थामा उहाँहरूले सिजनल काम पाउने हो र उहाँहरू भोलि उमेरले उहाँहरू डाँडाकाँडी सक्त अर्थात् पदयात्रामा निस्किँदाखेरि उहाँहरूको एक्सिडेन्ट भएको अवस्थामा त्यसपछि उहाँहरूलाई यो पर्यटन क्षेत्रमा उहाँहरूले रेगुलर काम पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। नभएपछि उहाँहरूको जुन एक्सिडेन्टल पछि या उमेरको हद नाघेको पछाडि उहाँहरूको आफ्नो भविष्यको सुनिश्चितताको माध्यम के त भन्ने कुराहरू हामीले सोच्नुपर्ने अवस्था हुन्छ। त्यसैले अहिले हामीले चाहिँ
जस्तो पोर्टर गाइडहरूको हकमा तपाईँले कुरा गरिराख्नु भएको उहाँहरूको हकमा हो।
पोर्टर गाइड जस्तै हाम्रो एक्सपिडिसन अपरेटरहरूको पनि हाम्रो ट्रेकिङ कम्पनी माध्यमबाटै हुने भएर हामीले क्लाइम्बर्सहरूको पनि हामीले मुद्दा उठाउनु पर्ने बाध्यता छ र उठाउनु पर्छ पनि। र अर्को कुरो हाम्रो दैनिक ज्याला मजदुरहरूको हकमा सबैभन्दा समस्या भनेको पदयात्रामा पर्यटकसँग निस्किँदाखेरि उहाँहरूको खानपिनको एकदमै महँगी बढेको छ। जुन किसिमले त्यही तरिकाले वर्षैपछि महँगी बढ्ने हो भने उहाँहरूले जुन किसिमको अहिले व्यवसायसँग सम्झौता गरेर राखेको जुन किसिमको उहाँहरूको दैनिक ज्यालाको क्राइटेरिया छ, त्यो दैनिक ज्यालाले उहाँहरूलाई दुई छाक खाना पनि धौधौ पुग्ने अवस्था छ भने त्यसैले यसमा चाहिँ कस्तो भने श्रमिकहरूको हकहितको लागि र उहाँहरूको भविष्य ग्यारेन्टीको लागि अहिले हामीले चाहिँ राज्यसँग उहाँहरूको जुन अशक्त या उमेरको हद नाघिसके पछाडिको उहाँहरूको पेन्सनको व्यवस्था अर्थात् त्यसमा एक्सिडेन्टल भएर आएको केसमा उहाँहरूको इन्सुरेन्सको कुराहरूलाई कसरी चाहिँ निर्धारण गर्ने भन्ने कुरामा हामीले यो अहिले टिम्सको हाम्रो जुन एनटिबीसँगको एमओयुमा चाहिँ हामीले प्रष्ट प्रत्येक श्रम श्रमिकहरूको अध्यक्ष महासचिव लगायतसँग चाहिँ हामीले बसेर बैठक बसेर उहाँहरूको राय सुझाव अनुसार सरसल्लाह अनुसार नै हामीले चाहिँ अहिले त्यो किसिमको के अरे ग्यारेन्टेड मुद्दाहरूलाई चाहिँ हामीले समेटेर हामीले त्यो एमओयुलाई चाहिँ हामीले अहिले एनटिबी मार्फत हामीले सरकार समक्ष हामीले पेस गरेका छौँ।
त्यसले के सम्बोधन गर्छ त मजदुरहरूको हकमा?
अब श्रमिक पदयात्रामा निस्किँदाखेरि, पर्यटकसँग पदयात्रामा निस्किँदाखेरि उसको मृत्यु भयो भने उसको उमेरको हद अनुसार उसको बालबच्चा र उसको परिवारको सुरक्षा र परिवारकोहरूको सहयोगको लागि इन्सुरेन्स कति व्यवस्था गरे त भन्ने कुरामा हामीले त्यहाँनिर अहिले नै एमओयु नभएसम्मको लागि हामीले त्यो लेखेको जुन राखेको के अरेलाई एमाउन्टलाई अहिले सार्वजनिक नगरौँ। त्यहाँ हामीले मजदुरहरूसँग एकदम त्यो गरिसकेर पनि मजदुर युनियनहरूसँगै कुरा गरेर उहाँहरू पनि धेरै यसलाई चाहिँ राज्यले चाहेर हामीलाई स्वीकृति दिएर चाहिँ यो कार्यान्वयन भयो भने यसमा चाहिँ हामी धेरै आभारी हुनेछौँ भनेर उहाँहरूको पनि कुरा छ।
भनेको बिमाको तयारी गर्दै हुनुहुन्छ पहिलो चाहिँ। भनेको यो चाहिँ पोर्टर गाइडहरूको हकमा चाहिँ तपाईँहरूले बिमाको एउटा बिमाको विषय भयो।
र पोर्टर गाइडहरूको हकमा बिमाको विषय र अर्को त्यसपछि त्यो भयो जुन अशक्त भएको अवस्थामा, र अर्को हामीले के गरेका छौँ भने जुन मेडिकलको कुरामा पर्यटन व्यवसायीहरूले आफ्नो मजदुरको लागि मेडिकल इन्सुरेन्स गरेको हुन्छ, तर पनि त्यो मेडिकल इन्सुरेन्स बापतबाट उसको उपचारमा केही बढी खर्च आएको खण्डमा पनि त्यो मजदुर कोषबाट चाहिँ त्यो जुन हस्पिटलको बिललाई चाहिँ कतिसम्म चाहिँ फेरि त्यसलाई पनि कभर गरेर चाहिँ त्यो बाट कभर गराइने भनेको भयो।
भनेको बिमा एउटा भयो, अर्को मजदुर कोषको पनि तयारी तपाईँहरूले थालिराख्नु भएको छ अहिले पछिल्लो समय।
कोष मजदुर कोषको पनि तयारी छ। र त्यसमा कस्तो छ भने जस्तै बिमाले उदाहरणको लागि उसको 10 लाख रुपियाँ उसको बिमा छ भने उसको हस्पिटलमा उपचार गर्दाखेरि, उसको एक्सिडेन्ट पछाडि हस्पिटलमा उपचार गर्दाखेरि उसको बिल 10 लाखभन्दा माथि आयो भने त्यो कति हदसम्म चाहिँ उसको खर्च हुन्छ त, त्यो खर्च पनि त्योबाट बिहोर्नु पर्छ भन्ने खालको चाहिँ हामीले त्यसमा समेटेका छौँ। र अर्को कुरो के छ भने हामीले उहाँहरूको रेस्क्युको अवस्थामा, आकस्मिक उद्धारको अवस्थामा पनि पहिलाको जस्तो झन्झटिलो नभएर एउटा छुट्टै उद्धारको एउटा कोषमा रकम जम्मा हुनुपर्छ र त्यो कोषबाट उद्धार, आपतकालीन उद्धार एकदमै छोटो समयमा त्यो कोषबाट गरिने र त्यो कोषबाट गरिसकेपछि त्यसलाई फेरि त्यसको बिल भरपाई सम्बन्धित निकायमा बुझाएर फेरि त्यसलाई चाहिँ फेरि एउटा लिमिटेसन एमाउन्टमा चाहिँ जहिले पनि त्यसलाई रेडी अवस्थामा राख्नुपर्ने भन्ने खालको हामीले त्यस्ता खालको एजेन्डाहरू चाहिँ हामीले एमओयुमा राखेर हामीले पेस गरेका छौँ। मलाई लाग्छ यो श्रमिकहरूको हक हितको कुरा हो र उनीहरूको सुरक्षाका ग्यारेन्टीको कुराहरू हो। यसलाई राज्यले सम्बोधन गर्छ र सम्बन्धित निकायले यसलाई सम्बोधन गरेर स्वीकृति गराएर हामी तलाई
तान कतिको सक्रिय छ र तपाईँहरू आफै पनि कतिको जिम्मेवार हुनुहुन्छ भन्ने पनि भयो। व्यवसायहरू अहिले खुम्बु भेगमा पर्यटक पठाउँदै गर्दाखेरि, गाइड अथवा पोर्टर पठाउँदै गर्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि पोर्टरहरूको हकमा केही पनि समय नसमेटी सबै त्यसैमा खानुपर्ने, बेहोर्नु पर्ने, 1800मा दिइराख्नु भएको अथवा 1500 दिइराखेको, धेरै दियो भने 2500 दियो, त्यसमा खाना खानु कि सुत्नु कि चियापानी खानु कि,
होइन यो जिम्मेवारी हो यो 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 कुरा
यसको पनि एउटा मापदण्ड त निर्धारण गर्नुपर्ने होला नि। यति भयो ल, यो रुटमा जाँदाखेरि यति तोक्नु पर्यो, त्यो त फेरि व्यवसायीहरूको विषय भयो कि यसमा पनि राज्यले नै तोकिदिनु पर्ने हो तपाईँहरूलाई के हो?
त्यो त होइन, यो कस्तो हो भने यो मापदण्डमा कस्तो छ भने टानले यो मापदण्डको कुरामा कसरी हेरिन्छ भने अब यहाँ तपाईँले भन्नुभयो जस्तो 1500 रुपियाँ दिने, 1700 रुपियाँ दिने, 2500 रुपियाँ दिने, यहाँ 3000 4000 दिने पनि छन्, सुक्खा केही पनि छैन।
यसमा तानले के गरिराखेको छ भन्ने मेरो प्रश्न। सुक्खा केही पनि
अब यही कुरालाई हामीले बारम्बार राज्यसँग हिजो म टानको महासचिव इलेक्ट्रिक नहुँदा कुरा पनि त्यो बेला नै हामीले भनेको चाहिँ प्रत्येक पर्यटकीय क्षेत्रमा एउटा मापदण्ड तोकिदिनु पर्यो। यो मापदण्ड टानले तोक्ने होइन, टानले राज्यलाई हामीले चाहिँ अनुरोध गर्ने हो, यस्तो खालको मापदण्ड चाहिँ पर्यटन नीतिमा ल्याइदिनु पर्यो भनेर होइन। यो कुरो हिजो हाम्रो पर्यटन यो मस्यौदा पर्यटन नीति 2081 माथि पनि हाम्रो छलफल यस्तो खालको कुराहरू नभएको होइन, भएकै कुरा हो। अब यसमा कस्तो छ भने यही कुरा विषयलाई लिएर 1500 1700मा एउटा ज्याला मजदुरीले विशेष गरेर भरियाले काम गर्नुपर्ने अवस्था र उसको खानाको कुरा गर्ने हो भने उसले खाना खाने ठाउँको खानाको पैसा भनेको 400-500 हाराहारी। अब यसले उनीहरूलाई दुई छाक खाना चल्छ,
निःशुल्क कुनै कम्पनीको लागि भारी बोकिदिनु भयो, टिप्स दिएन भने त ऊ त रित्तो हात घर फर्किनु पर्ने अवस्था छ अहिले।
टिप्स दिएन भने रित्तो भयो, रित्तो हात घर फर्किनु पर्यो। त्यो त उनीहरू त टिप्सको आशले काम गर्ने रहेछ। जस्तै म त आफै पनि के अरे ट्रेकिङ गाइड भएर आएको, मजदुर भएर आएको मान्छे, म प्रत्येक सिजनमा एकचोटि म ट्रेकिङ फिल्डमा आफै पनि जान्छु त्यसको लागि। तर त्यहाँ कस्तो छ भने अब राम्रो राम्रो कम्पनीसँग लिङ्कअप भएका भरियाहरूले त्यही अनुसार काम पाएकै हुन्छन्, उनीहरूलाई टिप्सको ग्यारेन्टी हुन्छ, उनीहरूलाई थाहा हुन्छ उनीहरू त्यहाँ। तर यो नयाँ नयाँ जो गाउँघरमा दुःख पाएको परिवारका सदस्यहरू जो टुरिज्मको भरिया हुँदाखेरि चाहिँ दुई चार पैसा कमाइन्छ, टिप्स दिन्छ अरे त्यहाँ भनेर जुन काममा आएको हुन्छ बिचरा उनीहरू त मैले त त्यही तपाईँले भन्नुभयो जस्तो लास्टमा अन्तिममा ग्रुपले टिप्स दिएन भने बिचरा
रित्तो हात घर फर्किनु पर्यो, कुनै कम्पनीको लागि फ्रीमा भारी बोकेर फर्किराख्नु भएको छ।
रित्तो हात र कतिजना त मैले देखेँ जस्तै लुक्लातिर बिचरा कामको खोजीमा बसेर उधारो खाएको हुन्छ, भोलि त्यो नभएपछि भागेर हिँड्ने अवस्था पनि देखेँ। तर यसलाई राज्यले श्रम ऐन अन्तर्गत राज्यले श्रमिकसँग पर्यटनसँग सम्बन्धित श्रमिक सङ्गठन र पर्यटक व्यवसायीहरूको छाता सङ्गठन टानसँग बसेर चाहिँ श्रम मन्त्रालयले नै, श्रम विभागले नै यसको ज्याला निर्धारण गरे तोकिएन भने यो पर्यटकको श्रमिकहरूको भविष्य राम्रो देखेन मैले चाहिँ।
तोकिनुपर्छ भन्ने भनेको तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूले कतिको पहल गरिराख्नु भएको छ टानले?
होइन, हामीले
एउटा एजेन्डा तपाईँहरूको यसमा यो पनि थियो, तपाईँहरूको एजेन्डा।
त्यही भएर त मैले अघि नै भने कि तपाईँको जुन हाम्रो अहिले विशेष गरेर श्रमिकहरूको र पर्यटन व्यवसायको कुरा यही टिम्समा गएर अड्किएको छ। किनभने टिम्सलाई हुन त फरक दृष्टिले हेर्ने पर्यटन व्यवसायीहरू पनि छन्, तर यसलाई विस्तृत रूपमा गइरहेर हेर्दाखेरि टिम्समा कार्यान्वयनमा ल्याउन सकेर त्यो टिम्सभित्रको एमओयुसँग सम्बन्धित जुन किसिमले श्रमिकहरूको सम्बोधन गरिएको पर्सेन्टेज छ त्यसलाई एकदमै इमान्दारीपूर्वक टान र एनटिबीले उहाँहरूको जुन हामीले सम्बोधन गरेको राखेको टपिक्सलाई इमान्दारीपूर्वक लागू गर्ने हो भने अहिलेको एमओयुले श्रमिकहरूको हक हित र उनीहरूको रिटायर पछिको सुनिश्चितता अनि कुनै एक्सिडेन्ट भएर उनीहरू काम गर्न नसक्ने अवस्था भयो भने त्यसपछिको उनीहरूको बाँकी जीवनको र उसको परिवारको सुनिश्चितता एकदम राम्ररी हामीले सम्बोधन गरेर लेखेका छौँ। मलाई पक्कै पनि मलाई लाग्छ अहिलेको एनटिबी बोर्डमा भएको सम्पूर्ण साथीहरू र त्योसँग सम्बन्धित डिपार्टमेन्टका डिरेक्टरहरू र सचिवज्यू सबै यसमा एकदमै पोजिटिभ हुनुहुन्छ र यसलाई कार्यान्वयनमा ल्याउनलाई कसैले कन्जुसाइ गर्दैन कि भन्ने मैले एकदम त्यो चाहिँ मैले विश्वास लिएको छु।
टिम्समा किन धेरै विवाद हुँदो रहेछ भन्दाखेरि चाहिँ टानको जति पनि कर्मचारी हुनुहुन्छ अथवा पदाधिकारीहरू नयाँ पदयात्रा खोल्ने, नयाँ पदयात्राको खोजीमा डलरमा भत्ता खाने, त्यो पदयात्रा पनि लथालिङ्ग, अनि यता टिम्सको पैसा पनि सबै जाने, भत्ता चाहिँ डलरमा खाने, काम खासै व्यवहारिक रूपमा नदेखेपछि व्यवसायीहरू विरोधमा आएको जस्तो देखिन्छ। त्यसको सम्बोधन अहिलेको कार्य समितिले कसरी गरिराखेको छ? एउटा त तपाईँहरूले जुन एमओयु गरिराख्नु भएको छ विशेष गरी मजदुरहरूको हकमा, त्यो बिस्तारै सार्वजनिक हुने नै छ होला, त्यो होस् पनि होइन मजदुरको सवालमा। तथापि यो टिम्सलाई व्यवस्थित गर्नुको लागि टानले मात्र नभइकन अहिले स्थानीय सरकारले पनि आफू खुसी जुन शुल्क लिइराखेको छ त्यसको पनि सही सदुपयोग भएको छ या छैन भन्ने पनि त तपाईँहरूले त सरकारवालाहरूसँग छलफल गरिराख्नु भएको होला, के छ यो विषयमा?
अब यस्तो छ, अब जस्तै स्थानीय निकायले पर्यटन प्रबन्धनको लागि उहाँहरूले कस्तो खालको काम गर्नुहुन्छ भन्ने कुरामा अहिले उदाहरणको लागि हामीभन्दा अघिल्लो कार्य समितिले पनि गरिसक्नु भएको रहेछ। हामीले चाहिँ स्थानीय निकायसँग प्रत्यक्ष सरोकारको विषय राखेर अहिले हामीले गोर्खा, मनासलु, यो के अरे धादिङका कुनै ठाउँतिर कसो त्यहाँको स्थानीय निकाय भनेको गाउँपालिकासँग मिलेर हामीले पर्यटन प्रबन्धनका कामहरू गरिरहेका छौँ। उहाँहरूकोमा एउटा स्थानीय निकायमा पनि पर्यटन प्रबन्धनको एउटा बजेट हुने रहेछ, त्यो बजेटमा टानसँग सहकार्य गरेर हामीले एउटा त्यो काम पनि गरिरहेका छौँ र अघिल्लो कार्य समितिको साथीहरूले पनि गरिरहनु भएको अवस्था छ र हामी फेरि अर्को एउटा गोर्खाको एउटा पार्टसँग हामी काम गर्नलाई हामी एमओयु तयारीमा छौँ भने अर्को कस्तो छ भने अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तो पहिलाको जस्तो अब पर्यटन प्रवर्धनको नाममा एउटा प्रोजेक्ट बनाउने, त्यहाँनिर चाहिँ डलरमा चाहिँ दैनिक ज्यालाको कुरामा चाहिँ डलरको के अरेमा चाहिँ इक्विभ्यालेन्टमा जाने भन्ने कुरा अब त्यो सम्भव छैन। अब किन सम्भव छैन भने प्रत्येक पर्यटन प्रबन्धनको प्रोजेक्टहरू प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग जोडिनै पर्छ र प्रत्यक्ष स्थानीय सरकारसँग जोडिँदाखेरि हामीले अब दुई तिनवटा फरक फरक के अरे प्रोजेक्टको रूपमा जान्छौँ। हामी कस्तो भने स्थानीय निकायले 50 हाल्दाखेरि हामीले पनि टानले पनि हाम्रो सम्बन्धित निकायसँग कुरा गरेर या हामी टिम्स फाउन्डबाट चाहिँ हामीले त्यही अनुरूपको बजेट निर्धारण गरेर चाहिँ स्थानीय निकायसँग पर्यटन प्रबन्धनको काम गर्ने। अब पहिलाको जस्तो हाम्रो टानबाट मान्छे नियुक्ति गरेर गुटुटुटु एउटा ग्रुप पठाएर चाहिँ एउटा दुई चार ठाउँमा चाहिँ दुई चार रात चाहिँ सर्वे गरेर त्यहाँनिर चाहिँ प्रबन्धनको नाममा प्रोजेक्ट बनाएर अनि त्यहाँ पैसा लगानी गर्ने त्यो खालको के अरे व्यवस्था अहिले छैन।
कतिवटा खोल्नुभयो नयाँ रुटहरू? किनभने अहिले अब पदमार्गहरू मासिँदै गएको छ, पदमार्गको संरक्षण गर्नुपर्ने पनि छ, त्यो सँगसँगै विकल्प मार्गहरू पनि खोज्नुपर्ने अवस्था छ। के के तयारी छ, के के गर्दै हुनुहुन्छ अहिले?
अब यस्तो छ, अब स्थानीय निकायसँगको सहकार्यता भनेको त्यहाँको स्थानीय निकाय जो पहिला नै पर्यटन मार्गसँग जोडिएका गाउँपालिकाहरू हो भने त्यसमा चाहिँ अहिले जुन हाम्रो विकासको क्रममा चाहिँ रोडको जुन डोजर काण्ड चलिरहेछ त्यसको वैकल्पिक पथमार्ग कसरी खोज्ने भन्ने कुरा एउटा टपिक्स भयो। र अर्को गाउँपालिका जहाँ चाहिँ योभन्दा अगाडि पर्यटन पथमार्गहरू खुलेको थिएन र अहिले उहाँहरू चाहिँ हाम्रो गाउँपालिकालाई पनि पर्यटन पथमार्गमा चाहिँ गाभिन चाहन्छौँ भन्ने फेरि एक लाइनको गाउँपालिकाहरू छन्। उनीहरूसँग चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब त्यहाँको पर्यटन पथमार्गहरू चाहिँ नयाँ पथमार्गहरू चाहिँ कसरी खोज्ने भन्ने कुरामा टानले चाहिँ हामीले चाहिँ विशेषज्ञहरू र त्यो पदमार्गसँग सम्बन्धित पहिला नै काम गरिसकेका विज्ञहरूलाई हामीले हायरिङ गरेर त्यहाँ पठाएर हामीले प्रोजेक्ट बनाउने हो। र अर्को एउटा के छ भने हामीले नेपाल सरकारको सर्टेन बजेट र विदेशी निकायको सर्टेन बजेटमा हुने खालका प्रोजेक्टहरू पनि छन्। जस्तै अहिले हामीले हेल्पटास भन्ने सँग हाम्रो सहकार्य गरेर हेल्पटासले चाहिँ नेपाल सरकारसँग सहकार्य गरेर चाहिँ हामीले पूर्वमा हामीले यो के अरे मुदुम ट्रायल्स लगायतका 4-5 वटा ट्रायल्सहरू चाहिँ हामीले उहाँहरूसँग साझेदारी काम गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो टानको मेन भूमिका भनेको त्यो पर्यटन प्रवर्धन र त्यहाँको लोकल चिजहरू र संस्कृति लगायत सम्पूर्ण चिजलाई प्रवर्धन गर्ने राज्य र हामी सबैको आफ्नो काम सबैको काम भयो भने हामीले चाहिँ त्यसको ब्रान्डेड गरिदिने र आइटिनेरी बनाइदिने कामहरू चाहिँ हामी टानले गर्ने भनेर चाहिँ हामीले त्यो एक खालको सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ र त्यो हस्ताक्षर योभन्दा अघिल्लो कार्य समितिले गरिसकेको अवस्था रहेछ र हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ भने हामीले अरू भनेको जस्तै अहिले युएसएड अहिले नयाँ सरकारपछि बन्द भएको छ। योभन्दा अगाडि हामीले युएसएड एडिबीहरूसँग उहाँहरूको पनि एउटा पर्यटन प्रबन्धनको एउटा उहाँहरूको बजेट हुन्छ, प्रोजेक्ट हुन्छ, त्यसमा पनि हामीले सहकार्य गरेर विभिन्न ठाउँमा विभिन्न शीर्षकमा धेरै कामहरू गरिरहेका छौँ। अब एउटै मात्र के भने टानले काम गरेको छ छैन भन्ने कुरामा चाहिँ अब टानले काम गर्ने भनेको सहरमा होइन, गाउँको दुर्गम क्षेत्रतिर काम गर्ने हो। अब त्यहाँनिर कति काम गरेको रहेछ भन्ने कुरामा चाहिँ अब हामीलाई बोलाएर यसरी हामीले बोलेर मात्रै हुँदैन र मान्छेले पत्याउँदैन। त्यसैले त्यो कहाँनिर काम गरेको छ त्यो ठाउँमा तपाईँहरू जस्ता सञ्चारकर्मीहरू पनि पुग्नु भएर त्यसमा त्यहाँको एउटा के अरे काम गरिरहेको छ भन्ने काम
भनेको काम गरिराखेको छ, नयाँ पदमार्गहरू, वैकल्पिक पदमार्गहरू चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ, खोज्ने क्रम जारी छ स्थानीय सरकारसँग समन्वय गरेर।
खोजिरहेको छ गरेर।
कति चाहिँ मासिएको पाउनुभयो, कतिको मासिएको छ पदमार्गहरू अहिले?
मासिने कुरा त तपाईँको आजभन्दा 10-15 वर्षपछिको जुन किसिमको रौनक छाएको पथ मार्ग छ त्यो 60% पथ मार्ग मासिसक्यो। किनभने जुन बेला नेपालमा ट्रेकिङ भन्नाले सबैभन्दा छोटो ट्रेकिङ घोरेपानी ट्रेकिङ जाँदा नि 7 दिन लाग्थ्यो त्यो बेला। अहिले घोरेपानी ट्रेकिङ उस्तै चाह्यो भने पोखराबाट घोरेपानी पुगेर बिहान पुनः हिँडेर फेरि पोखरै पुग्छ है। अब मुस्ताङ ट्रेकिङ त्यो बेला जुन बेला मैले गाइड स्टार्ट गर्थेँ त्यो बेला 25 दिन 27 दिन हुन्थ्यो। अहिले मुस्ताङ ट्रेकिङ छोटेर 5 दिनमा सिद्धिन्छ हो। अब एभरेस्ट बेस क्याम्प भनेको पहिला जिरीबाट जान्थ्यो, यो झन् झन् 18 दिन 17 दिन हुन्छ बेस क्याम्प मात्रै कुरा। अहिले एभरेस्ट बेस क्याम्प 5 दिन 7 दिनमा सिद्ध्याउँछ हो यो सब। अनि र अर्को कुरा के भने त्यो हिजोको पदमार्गमा पर्यटक जान चाहन्छन् कुनै पर्यटकहरू, तर त्यहाँ जाँदाखेरि पहिलाका पदमार्गै मार्ग हुँदै सबै डोजर लगाएर रोड बनाइसकेको छ। अब त्यो रोडमा 2 घन्टा रोडमा हिँड्न चाह्यो भने 2 घन्टा हिँडेपछि 3 घन्टा पल्लोपट्टि गएपछि गाइड र आफ्नो क्लाइन्टै चिन्दैन धुलोले हो।
रोडमा हिँड्न त चाहँदैन।
अब फेरि त्यो पदमार्गमा ल रोड आएको छ, हामी मानौँ त्यहाँको के अरे गाडी चढेर जाउँला भनौँ। अब गाडीको त के अरे गाडीको व्यवस्था त्यही अनुसारको छ।
गाडी चढ्छु भनेर गयो भने गाडी आउँदैन हो। अब बल्ल बल्ल आएको गाडी चढ्दाखेरि त्यो चाहिँ
यसले फाइदा गरेको छ कि घाटा गरेको छ समग्रमा पर्यटन व्यवसाय र पर्यटन क्षेत्रलाई चाहिँ?
होइन होइन घाटा त अब
एक हिसाबले त झन् सजिलो बनाइदिएको छ, पहुँच राम्रो भएको छ भन्ने खालको तर्क पनि छ।
होइन सजिलो होइन, सजिलो त यस्तो नि। अब हाम्रो देशमा के छ भने जति के अरे पर्यटनको प्रवर्धन गरियो, नेपालमा यति लाख टुरिस्ट आयो भन्छ, अब त्यो टुरिस्ट कुन क्वालिटीको आयो त्यो पनि हेर्नु पऱ्यो नि त। अब यहाँ 9 लाख विदेशी आए भने 12 लाख भन्छ, यसचोटि त 12 लाखको कुरा, 12 लाखमा झन्डै झन्डै तपाईँको 4 लाख 5 लाख रुपियाँ इन्डियन टुरिस्ट आएको हुन्छ है। अब इन्डियन टुरिस्टको क्वालिटी के त होला, त्यो भए त त्योभित्र क्वालिटी मेन्टेन भएकाहरू पनि आउँछन्। तर मेरो भनाइको मतलब उनीहरूलाई मैले नराम्रो भन्न खोजेको होइन कि कुनै पनि विदेशी पर्यटक नेपालमा भित्रिँदाखेरि उसले के मात्रामा नेपालको अर्थतन्त्रमा पनि चलायमान ल्याओस् कि, मान्छे आएर मात्र त भएन नि हो। अब मेरो भनाइको मतलब एकजना विदेशीले केही नभए पनि नेपाल छिरेपछि उसले 2000 देखि 5000 डलर खर्च गरोस् र 2000 देखि 5000 डलरमा त्यो खर्च गर्दाखेरि प्रत्यक्ष रूपमा उसले पर्यटन व्यवसायीहरूको ब्याङ्क अकाउन्टमा डिपोजिट गरेको होस् त्यो पैसा, जसले राज्यलाई त्यहाँबाट ट्याक्सको क्यालकुलेसन गर्न पनि मिल्छ र देशको अर्थतन्त्रमा पनि पर्यटन व्यवसायहरूले चाहिँ कति डलर भित्रायो त भन्ने क्यालकुलेसन आउँछ। अब यहाँ के छ भने मैले थोरै कुरा जोडेँ। नेपालमा अर्थतन्त्रको चलायमान गर्ने र विदेशी रिमिटेन्स ल्याउनेमा सबैभन्दा ठुलो भूमिका पर्यटक व्यवसायहरूको छ भन्ने। तर राज्यले यही पर्यटन व्यवसायलाई ठुला उद्योगमा नगरेर घरेलु तथा साना उद्योगमा लगेर थुपारिदिएछ। किन भन्दाखेरि हामी पर्यटन व्यवसायहरूले पनि के गर्नु पर्यो भने कुनै पनि पर्यटनसँग सम्बन्धित व्यवसाय गर्दाखेरि त्यो के अरे क्लाइन्ट्सबाट लिएको पैसा इमान्दारीपूर्वक ब्याङ्कमा जम्मा गरे पो अनि राष्ट्र ब्याङ्कको डाटामा पनि पर्यटन व्यवसायहरूले यति डलर चाहिँ जम्मा गरेको रहेछ भनेर थाहा हुन्छ र अनि बल्ल ठुला उद्योगमा गाभिन सक्छ नि त। अब यहाँ के छ, अब यहाँ व्यवसाय बाहिर गरेको चाहिँ देखिन्छ 2-4 लाख डलर, 6-7 लाख डलरका काम गरेको देखिन्छ, किनभने त्यो फिल्डमा विदेशी पठाएको देखिन्छ नि त।
भनेको व्यवसायीहरू नै बेइमान छन् भनौँ न सिधै।
होइन, बेइमान हो भने इमान्दार देखाउनु पऱ्यो क्या यहाँ। कस्तो नि अब बाहिर 5-10 लाखको व्यापारको डलरको व्यापार गर्ने, अब के अरे राष्ट्र ब्याङ्कको मन्थली रिपोर्टमा चाहिँ हामी मन्थली अनि 2000 1000 डलरको चाहिँ रिपोर्ट देखाएर अनि राष्ट्र ब्याङ्कको डाटामा अनि पर्यटकहरूले चाहिँ यति डलर ल्याएर भन्ने कुरा त्यहाँ देखिन्छ त। त्यहाँ त अब किनभने टोटल डाटामा त थोरै डलर देखियो। त्यही भएर हामीले आफ्नो राज्यलाई पनि केही दिने र आफ्नो व्यवसाय पनि ठुला उद्योग सोसरा मान्ने हो भने हामीले पनि आफ्नो इमान्दारिता देखाउनुपर्छ।
इमान्दारिताको कुरा गर्दै गर्दाखेरि व्यवसायीहरू इमान्दार नभएर नै अहिले खुम्बु पासाङलामु गाउँपालिकाले अत्यावश्यक बाहेक रेस्क्युमा रोक लगाएको छ। त्यसमा व्यवसायी, विशेष गरी उद्यान क्षेत्र, पर्यटन व्यवसायी र स्थानीय सरकारको त्रिकोणात्मक टकराव जस्तो देखिराखेको छ। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ? के गरिनुपर्छ खासमा?
अब तपाईँले सही प्रश्न सही ठाउँमा सोध्नुभयो। अब हामीले इमान्दारिता देखाउनु पर्छ भनेर मैले भने, अब हामीले इमान्दारिता देखाउँदाखेरि फेरि राज्यले यो पर्यटन व्यवसायहरूको हक हित र सुनिश्चितताको लागि के दिने त भन्ने कुरा ग्यारेन्टी हुनु पऱ्यो नि। अब यो राज्यलाई हामी घोटी घोटी भ्याट पनि बुझाउँछौँ, त्यसपछि इन्कम ट्याक्स पनि बुझाउँछौँ, त्यसपछि हामीसँग भएको कर्मचारीहरूको टिडिएस पनि हामी आफै बुझाइदिन्छौँ होइन।
बुझाउनुहुन्छ।
अनि राज्यले अब यो पर्यटन व्यवसायहरूको व्यवसायहरूको विकासको लागि र व्यवसायहरूलाई सुनिश्चित गर्नको लागि के त भन्ने कुरा यहाँ प्रश्न हुन्छ कि अब राज्यले हामीलाई ट्याक्समाथि ट्याक्स थुपारिदिने, अनि ट्याक्स तिरे बापत हामी चाहिँ कुनै किसिमको ट्याक्स पेको आधारमा हामीलाई कुनै सुविधा के अरे नहुने हो। अब त्यो भएपछि के भयो भन्दाखेरि पर्यटन व्यवसायहरू पनि बाठा भयो फेरि। त्यसपछि
बाटो पनि भयो, गलत बाटो अपनाएर थप कमाउन थाले भनौँ।
अघि मैले इमान्दारिताको कुरा गर्दाखेरि अब इमान्दारिता देखाउँदा देखाए पनि उसले आफ्नो कम्पनी घाटा खाएर त सधैँ राज्यले इमान्दारिता देखाएर उता के अरे गौतम बुद्ध हुन त चाहन्न, किनभने यो पनि नाफा कमाउने उद्देश्यले खोलेको कम्पनी हो होइन।
गलत मनसाय बोकेर नाफा कमाउनु त हुँदैन होला नि तपाईँहरू।
त्यसपछि विकल्प के भयो भन्दाखेरि अनि बाङ्गो बाटो कसरी अपनाउँ त भन्नेतिर गएपछि अनि त्यो भयो मैले अघि भनेको जुन विदेशीबाट लिएको पैसा सबै ब्याङ्कमा जम्मा गरेनन्। अब यो कस्तो छ भने हामी इमान्दार हुँदा हुँदै पनि राज्यको नीति र नियम र कडी कडाउ र राम्रो नहुँदाखेरि गलत बाटो अपनाउनु पर्ने बाध्यता भयो
र यसको असर प्रत्यक्ष पर्यटन क्षेत्रमा,
पर्यटन क्षेत्रमा।
पर्यटक आउनको लागि पनि समस्या हुने भयो।
अब समस्या यस्तो हो, समस्या त अब B2B व्यवसाय अपनाउने कम्पनीले त त्यो इमान्दारिता गुमाउनु खोज्दा खोज्दै पनि त्यो गुमाउनै सकिँदैन। किनभने B2Bमा त के हुन्छ भने उनीहरूले पनि हाम्रो इमान्दारिता देखेर त उनीहरूले हामीलाई के अरे पार्टनर बनाएको हुन्छ, त्यो पैसा त हाम्रो एकाउन्टमै आउँछ, त्यो त जस्ताको तस्तै नै टेकेर भयो।
आउँछ।
अब यहाँ कस्तो भयो भने अब अनलाइन सिस्टमबाट हामीले जुन किसिमले पर्यटन को के अरे व्यापार गरिरहेका छौँ, अब यो अनलाइन सिस्टममा जाँदाखेरि राज्यले यो सेक्टरमा एभ्री डे प्रत्येक दिनको यति मिनिमम यतिको क्राइटेरियामा बजेट निर्धारण गरेर मात्रै के अरेमा चाहिँ अनलाइनमा चाहिँ प्याकेज बेच्नु भन्ने खालको एउटा पर्यटन नीति नियम त्यो बनाउनु आवश्यक देखिन्छ। अब फेरि त्यहाँ अर्को इमान्दारिताको कुरा त्यहाँ पनि जोडिन्छ फेरि। अब एउटाले
भनेको राज्यको नीति नियमको अभावमा चाहिँ पर्यटन क्षेत्र अस्तव्यस्त भएको, विकृत बनेको भनौँ त्यसो भए, त्यो भन्नु मिल्छ कि मिल्दैन मैले?
अब यो त्यति नै राज्यको नीति त्यति बिग्रेकै भनेर चाहिँ नभनौँ। अब नीति निर्माणमा कस्तो भने जस्तो अहिले मस्यौदा पर्यटन नीति 2080 माथि हामीले 81 माथि के अरे गरिरहेका छौँ। अब छलफल गरेपछि यो 2065 पछाडि अहिले आएको।
छलफल गरिराख्नु भएको छ अहिले।
अब पर्यटन व्यवसायसँग सम्बन्धित र पर्यटन नीति चाहिँ मलाई लाग्छ यो हाम्रो देश भनेको विकासोन्मुख देश, प्रत्येक वर्ष हाम्रो पदमार्गहरू पनि परिवर्तन भइरहेको हुन्छ र यहाँको विकासको क्रममा हरेक चिजहरू अब यो क्लाइमेट चेन्जले गर्दाखेरि त हिमाली क्षेत्रमा कति बस्तीहरू पनि विनाश भएर चाहिँ कति के अरेहरू चाहिँ माइग्रेट भएर अरू ठाउँ सरिएको हुन्छ। त्यसैले यो हरेक चिजलाई हामीले पर्यटन नेपाल सरकारले पर्यटन क्षेत्रलाई देशको एउटा मेरुदण्ड, अर्थतन्त्रलाई चलायमान गर्ने मेरुदण्ड मान्ने हो भने पर्यटन नीति प्रत्येक 2 वर्षमा परिवर्तन हुनुपर्छ।
अहिले छलफल भइराखेको पर्यटन नीतिमा चाहिँ के छ जसले चाहिँ व्यवसायीहरूलाई अलिकति ऊर्जा थपेको छ? तपाईँहरू प्रत्यक्ष रूपमा सहभागी भएर सरकारसँग छलफलमा हुनुहुन्छ, केही आशा जगाएको छ पर्यटन नीति सार्वजनिक हुनु अगाडि अहिले छलफल चलिराख्दाखेरि कतिको आशावादी हुनुहुन्छ आम व्यवसायीहरू तपाईँहरू विशेष गरी?
अब यसमा यस्तो छ, अहिलेको पर्यटन होइन, यो पर्यटन अब यो पर्यटन मस्यौदा पर्यटन नीतिमाथि हाम्रो धेरै छलफल भयो, हाम्रो प्राइभेट सेक्टरका संस्थाहरूको सबै अध्यक्ष लेभलमा र त्यसपछि हाम्रो के अरे पछिल्लो समयमा हाम्रो पर्यटन मन्त्रालयका सचिव, एनटिबीका सिइओ, त्यस्तै पर्यटन विभागका डिजी सबैको उपस्थितिमा हामीले पर्यटन मस्यौदामाथि ठुलै छलफल गऱ्यौँ र हामीले लिखित रूपमा पनि हामीले सम्बन्धित निकायमा हाम्रो यो पर्यटनसँग सम्बन्धित सम्पूर्ण संस्थाको हस्ताक्षरसहित हामीले बुझाएका पनि छौँ। र यसमा हिजो पछि यो नीति तथा अनुसन्धान समिति या के भन्नेले उसले पत्र पनि पठाएको अवस्था छ कि अझै सुझावहरू भएमा पाऊँ भन्ने कुरा र हामीलाई ड्राफ्ट पनि पठाउनु भएको छ।
प्रतिष्ठान।
अब त्यसमा कस्तो भने हामीले जुन किसिमले मस्यौदामाथि छलफल गरेर हामीले जुन किसिमले हामीले आफ्ना राय सुझावहरू दिएका छौँ, त्यो राय सुझावहरूमा 100मा 100 नभए पनि 30, 40, 50% जति हाम्रा कुराहरू पनि समेटिएमा यो पर्यटन नीति राम्रो भन्छ भने हामीलाई आशावादी छ। तर हाम्रो दुर्भाग्य के छ भने देशमा जब जब राजनीतिक उथलपुथल हुन्छ, जब जब सरकार परिवर्तन हुन्छ, त्यसपछि जुन चाहेका कुराहरू, जुन नचाहिने कुराहरू ती सबै समावेश नभएर फेरि एउटा अनौठो किसिमको दस्तावेजहरू सार्वजनिक हुने गर्दछ। त्यसैले कहिलेकाहीँ दुःख लाग्छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको पर्यटन नीतिमाथिको परिवर्तन 65 सालपछि अहिले बल्ल आएको छ। यसमा अहिलेका मन्त्री, सचिवज्यू, सम्पूर्ण सम्बन्धित निकायका जिम्मेवारी व्यक्तिहरू सबैले यसलाई राम्रै तरिकाले हेर्नु भएर चाहिँ यो पर्यटन मस्यौदा पारित हुन्छ भन्ने आशावादी छु।
भनेको यसले चाहिँ जति पनि अहिले जुन तरिकाले हाम्रो पर्यटन क्षेत्र चलिराखेको छ त्यसलाई एक हिसाबले सम्बोधन गर्नको लागि, थप व्यवस्थित बनाउनको लागि चाहिँ नीतिले सहयोग गर्नेमा चाहिँ आशावादी हुनुहुन्छ, त्यसरी बुझौँ मैले।
आशा त्यही हो। अब किनभने अहिले कति पर्यटन व्यवसायहरूमा आएका पहिला पो ट्रेकिङ भन्ने थियो, एक्सपिडिसन भन्ने थियो, ट्राभल भन्ने थियो, राफ्टिङ भन्ने, अहिले पछिल्लो समयमा आएर जस्तै बन्जी जम्पका कुराहरू, प्याराग्लाइडिङका कुराहरू, त अहिले तपाईँको पछि आएर मोटर बाइकिङका कुराहरू, साइक्लिङका कुराहरू सबै आएका छन् भने अब यी एक्टिभिटिजहरू अलिक एडभेन्चर किसिमका एक्टिभिटिजहरू नेसनल पार्क क्षेत्रमा हुने, अलिकति निषेधित क्षेत्रतिर हुने भइसकेपछि अब यो नयाँ किसिमका एक्टिभिटिजहरूलाई त योभन्दा अगाडिका पर्यटन नीतिहरूमा त्यति स्पष्ट रूपमा समावेश भएको देखिँदैन।
अहिले त एक्सपिरियन्सियल टुरिज्मको कुरा दिन्छ,
अब त यिनीहरूलाई स्पष्ट रूपमा समेटेर यिनीहरूलाई त नीति नियमभित्र ल्याएर चाहिँ कार्यान्वयनमा ल्याउनु पऱ्यो नि।
थप फराकिलो हुन्छ भन्ने आशा पनि गरौँ पर्यटन क्षेत्र।
अब नीति नियम राम्रो भनिसकेपछि त्यतिकै पनि पर्यटन व्यवसायहरूलाई अलिकति काम गर्न सजिलो हुन्छ, किनभने एउटा नीति र नियमभित्र बाँधिसकेपछि जे चिज पनि काम गर्दाखेरि ओन्डोर हुन्छ नि त, त्यो लापरवाही गर्ने ठाउँ हुँदैन नि। अब यहाँ कसो छ भने यता मोटर बाइक टुर आयो भने नेपाल अधिराज्यभरि नै ढुलेर हिँडिदिन्छ, अब उसको मापदण्ड के त?
भनेको यो अहिलेको नयाँ नीति सार्वजनिक भयो भने, पारित भयो भने चाहिँ यसले केही न केही हिसाबले बाँधिन्छ, नियममा राख्छ सबैलाई र सुध्रिन्छ पर्यटन क्षेत्र, थप व्यवस्थित हुन्छ भन्ने आशा गरौँ हामी।
हो हो, नियममा राख्नु, एकदमै नियममा राख्नु पर्यो र नियममा राख्ने खालको नीति ल्याउनु पर्यो कि सरकारले। र राज्यले त सबै थोकमा छारा छोड्ने पनि होइन नि त। यसले अब मानौँ न पर्यटन व्यवसायहरूले डलर ल्याउँछ, ल वाह वाह, त्यो मात्रै भनेर त भएन। त्यो पर्यटन व्यवसायहरूले पनि एउटा नीति नियमभित्र राखिसकेपछि अनि पर्यटन व्यवसायहरूले पनि त्यसपछि फेरि उहाँहरूले खोज्ने के त, अनि राज्यसँग उहाँहरूले चाहिँ अनुरोध गर्ने हो, अनि त्यसपछि फेरि अर्को नीतिमा परिमार्जन ल्याउने हो। अब यहाँ त नीति अब 65को नीतिमा हामी चलिरहेको छौँ। जस्तो अघि टिम्सको पनि हामी के अरेको 2012-13को 2000 त्यो के अरे 12तिरको कहिलेको एमओयुमा 13को एमओयुमा हामी चलिरहेको छौँ। अहिले हामीले आएर हामी नयाँ एमओयु बनाउँदैछौँ, किन हरेक चिजहरू परिवर्तन हुँदै जान्छ। त्यो परिवर्तन हुँदै जाँदाखेरि नीति नियम पनि परिमार्जन हुँदै जानुपर्छ कि।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।